मास्क लगाइदिएको हामीले चाहिँ यिनीहरूलाई कोरोना लाग्छ भनेर चाहिँ होइन। फेरि यो चाहिँ जोत्दाखेरि चाहिँ यिनीहरू चर्छ कि अनि मेलो लाग्दैन, त्यही भएर। गुनासो चाहिँ के छ भने अब म अङ्कललाई नि सोध्छु, राति केले दुःख दिन्छ अरे अङ्कल मकैबारी चाहिँ?
मकै अब दुम्सीले राति खान्छन्, सबभन्दा राति पनि पर्खनु पर्ने, दिउँसो चाहिँ बाँदरले खान्छन्।
हजुर हजुर हजुर।
साह्रो गुनासो छ मेरो अब।
यहाँको चाहिँ अलिक राम्रो रहेछ माटो, यहाँको चाहिँ अलिक राम्रो रहेछ माटो। हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो यो न्यू भ्लग न्यू भिडियोमा। सधैँ चाहिँ आज पनि न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु म भविन चामलिङ। आज चाहिँ भने हामी चाहिँ चट्ट लगाएर धान रोप्न आइरहेको छौँ होइन खेतमा। त्यही हो, अब बर्खा लाग्यो नि त, अब भने धान रोप्ने बेला भइरहेको छ, त्यही भएर धानहरू रोप्दैछौँ धमाधम। गाउँतिर चाहिँ धान रोपाइ हुँदैछ होइन, त्यही भएर हामी पनि रोप्नु झरिसकेको छौँ। अस्तिको चैतमा रोपेको भनौँ न, बर्खे धान भन्छ अहिले, यो बर्खामा पाक्ने भएर यो चाहिँ यतिको भइसकेको छ होइन, अलिअलि पाक्नु पाक्नु लागिसकेको छ। आज चाहिँ हामीले यता तल रोप्नुपर्ने हुन्छ, हिजो पनि रोपेको, आज चाहिँ भने चट्ट यता तलतिर रोपिन्छ। हामीले चाहिँ होइन हिजो पनि चट्ट धान रोपेको, हिजो चाहिँ पानीले लोद बनायो, हिजो दह्रो पानी पऱ्यो कि, बिहानदेखि परेको, भिज्दै भिज्दै काम गर्दा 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 आमामा बेलुका त ज्वरो आइरहेको। आज पनि यसो हेर्दा त मौसम हेर्दा चाहिँ पुरै पानी पर्ला पर्ला जस्तो छ होइन, आज पनि भिजाउँछ जस्तो छ। हाम्रो आमाले चाहिँ गोरु ल्याइसक्यो। हजुर अङ्कल, हस् हस् अङ्कल। यो चाहिँ अल्छी भर्खर उठेर आएको जस्तो छ। यता फर्की। यो चाहिँ अल्छीले हिजो लगाएको लुगा पनि धोएको छैन, अहिले यस्तै लगाइरहेछ। यो लास्टै अल्छी छ। यो चाहिँ हाम्रो अङ्कलको मकै होइन, यो चाहिँ के अरे अङ्कलले माथिबाट भन्दैछ कि यो विकासे मलहरू लगाएको छैन र पनि यस्तो खतरा छ भिडियो बना भन्दैछ। यो मकै चाहिँ खासमा भन्नुपर्दा त्यही गाउँकै त्यही गाई भैँसीको मलले नि भएको यो मकै चाहिँ डेन्जर। मेरो काम भनेको चाहिँ अब कहाँ छ भने मेरो काम चाहिँ यता तल छ होइन। अब यो हाम्रो चाहिँ के भने पहिला पहिला चाहिँ यो के अरे आँठाभित्ता भन्छ होइन, यो झारहरू सबै खनेर मात्रै अनि अलिक पछि सुरुमा खन्ने होइन, खनेर यो आँठाभित्ता गरिसकेपछि मात्रै पछि चाहिँ हामी यसरी जोतेर धान रोप्थ्यौँ। यसपालि चाहिँ अलिक ढिलो भयो होइन, त्यही भएर यसपालि चाहिँ हामी अब यो झारहरू छ नि जति यो यिनीहरू खन्दै रोप्दै जोत्दै गर्नुपर्ने एकैचोटि होइन, त्यसरी चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि, त्यही हो।
म त मलै रोप्छ तर यो सक्दैन।
ओ आइज अहिले हिही चाँठा। यो यति अल्छे छ कि होइन, यो यति अल्छे छ गोरु नार्नुसम्म जान्दैन, जोत्नु चाहिँ जान्दछ अरे। फेरि जोत्नु बाहेक केही काम गर्दैन यसले। अङ्कल आज स्कुल नजानु भएको?
सघाउन आउने अरे हौ।
ए हजुर, आज नरोप्ने अङ्कल, आज आठा भित्ता गर्नु भनेको भेट्यो भने भरे अन्तिममा रोप्ने अङ्कल सकेर। हुन्छ आउनु न। हस् हस्, हुन्छ हुन्छ अङ्कल। मैले तपाईँको मकैको भ्लग मात्रै बनाउने होइन, भाँचेर खाने पनि हो। चाख्नु पऱ्यो नि त, अर्ग्यानिक हो कि होइन? म चेक गर्छु अङ्कल तपाईँको मकै। हजुर तपाईँको मकैको म चेक पनि गर्छु। यो धान चाहिँ अब होइन पाक्नु पाक्नु लागिरहेछ। यो धान चाहिँ अब काटेर यही असार अन्तिमतिर चाहिँ रोपिसक्नुपर्ने हुन्छ फेरि यहाँ मङ्सिरमा पाक्ने धान होइन।
बाँझै मात्र सबै उयो यहाँ देखिँदा त
अलिअलि बाँझो भइहाल्छ,
अलि अलि होइन टेक्ने सबै बाँझो।
मासतिर अझै बाँझो छैन। हलुङ्गो छुट्यो अरे यो अल्छेले नि, अल्छेलाई नि अनेक अनेक हुँदो रहेछ। मा ठग्नु खोज्छ उस्तै, चुट्याइ त हालेछ झाँठाले।
अघ्यानमा सुखाने हराउनु आमाले अरू अघ्यानमा सुखा अघ्यान आगोको तापले भेजेपछि हराउनु खोज्दैन।
ए हलुङ्गो चुटिएछ है।
अर्को लिएर आउनु त
अर्को छ,
लामो भयो भयो अनि
ठिक छ नि केटाहरू। अब तेरो मुन्टो हल्लाउँदैछ यसले फेरि
यहाँ त जोतेकै छैन त, उता उता त्यो सिम भएर किल्चेर बनाएको जस्तो छ बाले।
मास्क लगाइदियो क्या हामीले चाहिँ यिनीहरूलाई, कोरोना लाग्छ भनेर चाहिँ होइन। फेरि यो चाहिँ जोत्दाखेरि चाहिँ यिनीहरू चर्छ के, अनि मेलो लाग्दैन, त्यही भएर लगाइदिएको।
के भन्छ गाँसमा गाँस त सकिन्छ संसार माथि गाँसमा खै खै ए छिटो त्यहाँ भन आठ सुनि यो कहानी छिटो मुङ्ला यो काँचो क्या आठ लाग्ने भन।
पानी के भन्छ काँडा।
अहिले त मुङ्ला मात्रै होला।
हाम्रो चाहिँ चट्ट स्पेसल खेताला हाम्रो अङ्कल चाहिँ आउँदै हुनुहुन्छ होइन। यहाँ भतिजो केटो निकै गल्यो भनेर अघिदेखि माथिबाट हेर्दै हुनुहुन्थ्यो, अहिले त कोदालै बोकेर झर्नुपर्छ। खेताला भनेको चाहिँ यतिको हुनु पऱ्यो हाम्रो काका जतिको, मेलोमा जाँदा टक्क कोदालो बोकेर।
सबैलाई माया गर्नु पऱ्यो नि त, सबैलाई माया गर्नु पऱ्यो। गाउँघरमा बसेपछि सबैलाई सहयोग गर्नुपर्छ।
हजुर, खेताला चाहिँ तपाईँ जतिको हुनु पऱ्यो क्या अङ्कल। किन भन्नु त?
होइन, किन होला?
किन भन्दा अब तपाईँले चलाउने सामानै लिएर आउनुभयो नि त, यतिको चाहिँ हुनु पऱ्यो कि।
होइन, त्यो अब सामान चाहिँ त्यो खेताला जाँदाखेरि सबै घरमा हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
हजुर हजुर।
आफूले चलाएको सामान सबैलाई सहज हुन्छ, त्यही भएर मैले लिएर नै आएको।
सट्ट मैले चाहिँ 3 गरा चाहिँ खनिसकेँ आँठा।
अब लगभग 4-5 गरा बाँकी छ। अब चाहिँ सजिलो हुने भयो।
रियलले त्यो माटो तल्लोतिर उपरतिर सार्नु पर्यो।
जे होस् अङ्कल पनि झर्नुभयो। अब चाहिँ मलाई धेरै सहज हुने भयो।
त्यो थुप्रेको माटो त्यो खाल्टामा हाल्नु पर्यो, नभए माटो त्यो भोलि दाँजा लाउनु अप्ठ्यारो हुन्छ।
अब
तल्लो गराएको पनि
कस्तो थिएँ कस्तो भए मलाई हेर न भने जस्तै अघि चाहिँ म सफा आएको थिएँ, अहिले चाहिँ यस्तो भइसकेँ। अब लगभग आधा दिन बित्दैछ, यतिको भइसकेँ अब होइन। अब आधी दिन बित्नु बाँकी नै छ होइन। अनि भरे चाहिँ म पुरा हिलैसरी हुन्छु। हाम्रो अल्छे केटोले चाहिँ एउटा हलुङ्ग्रा छुट्याएर पनि यति जोतिसक्यो।
त्यो तल्लो पनि माटो हाल्छ है।
हजुर।
त्यो तल्लो सबै खाल्टोमा त्यो माटो डुबाउनुपर्छ। त्यसो गऱ्यो भने भोलि दाँजा लाउनु सजिलो हुन्छ। एक दोस्रो कुरा माटो सजिलो हुन्छ। ल म काट्छु, नबिसाउनु। अब भोलि रोप्ने भए त्यहाँबाट छान्ने, पछाडि होइन, भोलि माथि छान्ने होइन, छान्नु। पानी जम हुन्छ, पानी सट्ट खोल्दै झार्नु के, किनभने पानी जम हुन्छ, धेरै पानी छ। यो थोरै पानीमा गरिदिइहाल्छ।
अब चाहिँ भने चट्ट लगाएर एकछिन म खन्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्रै फेरि भिडियो बनाउँछु होइन। अहिले चाहिँ चट्ट लगाएर एकछिन बिसाइदिएको क्या, गलियो नि त होइन। सरासरी अति लामो लामो गरा क्या, गरा सानो सानो हो नि लामो लामो के। आमामा खन्दा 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 त्यही माथि खुट्टातिर त्यो हुन्छ नि त कमिला, सातचोटे कमिला भन्ने, त्यसले चाहिँ ओभर टोक्ने कि है। काम गर्नु त ठिकै हो, यो बर्खा लाग्दा हिलोमा काम गर्नु पनि ठिकै हो, म त्यस्तो झ्याउ लाग्दैन होइन। तर मेन कुरा चाहिँ त्यो कमिलाले चाहिँ मलाई दिक्कै लाउँछ टोकेर। कमिला चाहिँ देख्दै रिस उठ्दो के, यस्तो टोक्दैन फेरि, एकचोटि मात्रै टोक्यो हुँदैन नि, कुदेर टोकेको टोकेकै टोकेको टोकेकै, चिलाएर चिलाएर फेरि त्यही माथि हगेन भन्। अरे गोरु जस्तो देखिँदो रहेछ तँलाई त नि यहाँबाट त। अब मेरो इन्ट्री हुन्छ त्यहाँ अङ्कल, म एकछिन विश्राम गर्दैछु। हजुर यो भिडियो अङ्कल। टोकीले मलाई त मार्नु आँट्यो हौ।
मलाई भ्याएको छैन है।
तपाईँ डिलमा पर्नु भएकोले आज कुनामा त टन्नु रहेछ अङ्कल।
छ ठुलो होइन कि सानो खालको
हजुर मार्दो रहेछ त्यसले त टोकेर।
देखिँदैन।
हजुर
गर्ने हो भने नेपालमा रोजगार थुप्रै खुल्छ।
यस्ता फोहोर मैला डुम्मै माथि ड्रममा लाउँछ नि, यस्तो धुलो माथि पर्छ नि।
नेपालमा रोजगारको लागि मान्छे थुप्रै आउँछन्, तर त्यो भिजन भएको हुनु चाहिँ कसैलाई नदिने भयो क्या।
अनि त्यो भाटाले कुहेर भरे भाँडा
अहिले त्यही भएर अहिलेदेखि नै गाउँतिरै व्यवसाय गर्दै जाने हो भने त्यो त राम्रो हुँदै जान्छ होइन।
ओइ झर त पनि तँलाई जोत्नु मात्रै हो काम भनेको, सबै काम गर्नुपर्छ गधा।
अब पछि त्योबाट आउने त
हेर एउटा त्योमा कतारमा सम्झे कत्रो खोला पानी भन्नु सम्झी त राखोलामा लो बर्खामा साउन भदौको बेला कत्रो बाढी जान्छ, एउटा अनुमान गर है। त्यत्रै बाढी चाहिँ जत्रो गएको पानी चाहिँ त्यो डुलाइहेरेको छ के अरे गाउँतिर। लु हेर्नु, त्यो भनेको 54 सालमा देखेको कुराहरू। लु अनि त्यस्तै खेर गएको पानीहरू चाहिँ नेपालमा यहाँ सबै माथि कट्टी यति खोलाको पानी कट्टी पाखामा कुदाइ हेर्नु त यहाँ के फल्दैन।
हजुर
त्यो खालको विकास गरेर चाहिँ नेपालमा थुप्रै विकास हुने सम्भावना म त देख्छु। विश्वमा त तैँले भनिस् नि हामीले भनेको चाहिँ विकासहरू धेरै भइसक्यो, हाम्रो त विकास हुनु धेरै बाँकी छ।
आजको चाहिँ चट्ट आठा भित्ता सकियो होइन।
यस्तो विकास भइरहेको फेरि पाउँछ।
आज चाहिँ धान रोपिएन, आठा भित्ता चाहिँ डाङडुङ गरियो।
सिर्जना गर्नु पर्यो।
आजको चाहिँ दिन चाहिँ एकदम बबाल राम्रो भयो। एकछिन अलिअलि पानी पऱ्यो तर त्यस्तो खासै परेन, त्यही हो घाम लाग्यो।
अस्ति कान्छा चारीले सकेन अरे सक्यो, आज एकचोटि छक्क पर्छ क्या, छक्क पर्छ यस्तो हो।
लक्क आजको दिन चाहिँ मजा भयो काम गर्नु।
छक्क परेर हाम्रो आपालाई एक डरम जाँड
हिजो त भिजेर भिजेर झन्डै मरिएन, आज चाहिँ जे होस् राम्रो भएन मौसम, काम गर्नु
तर जालसम्म मतलब अस्ति त मान्छे छक्क पर्नु त नि।
त्यसरी बोलिरहेको छ नि त्यही।
मजा आयो।
बाबुले झन्डै रहेको थियो केटा, उसले ठिक छ ठिक छ भन्थे। अरे त्यहाँ खानु दाइ भन्थ्यो, दाइ खानु गराउनु छैन,
अहिले थोरै कुरा दोहोऱ्याउनु थालेको छ हाम्रो आपाले अङ्कल, टुप्पाभन्दा धेरै।
जहाँ खानु सक्दै भयो खाना रुच्दैन भन्थ्यो, दाइ खानु मन गर्दैन।
टुप्पाले एउटा कुरालाई 10 चोटि जति दोहोऱ्यायो होइन, हाम्रो आपाले त 50 चोटि जति पो दोहोऱ्यायो।
यहाँको चाहिँ अलिक राम्रो रहेछ माटो, यहाँको चाहिँ अलिक राम्रो रहेछ माटो।
त्यस्तो साह्रो भन्नु
माटो त उता उता रहेछ।
चिप्लिन्छ प्लेट प्लेट। त्यो दुध पानी हेर केटा, छोरा डाँडै डाँडा कुदाइदिनु पर्दैन थियो।
डल्ला डल्ला। हजुर अङ्कल, दुधकोसीको पानी अङ्कल
सबै भन्यो भने सबै हरियाली हुन्थ्यो सधैँ सागपात, अनि विश्वमा बेच्नुमा खानु पाइन्।
हो नि।
खै
ओ ल कोदाली त झर आँठा लगाइहाल।
नि त सर काट्छ।
ह जोत्नु मात्रै काम तेरो गदा ढुकुर जस्तै त धान खाएर सक्ने रहेछ त धानबारीमा बसेर।
अनि विपन अङ्कलहरूको त्यो आलु रोपेकोमा खतरा रहेछ हौ,
परिश्रम हो त्यो।
त्यो त आलु रोपेको त भइहाल्छ नि।
त्यो त मलाई पुग्यो नि त, त्यो त त्यसो भने
कहीँ लाग्नु भएको छैन अङ्कलले विकास मल?
कहीँ लाएको छैन मैले,
विपन अङ्कलले लगाएको कि? विपन अङ्कलले?
लाएको छैन लाएको छैन,
विपन अङ्कल पनि राम्रो छ त, तर तपाईँको त्यो अलिक छैन।
आलुमा मल हो नि त,
मेरो विकास मलाई लाएको छैन।
तर फल्नु चाहिँ खतरा फलेको छ।
हाम्रो पनि मैले गोडेको भए चाहिँ खतरै फल्थ्यो, हाम्रो बाउले गोडेको अनि पाराले आएन त। मैले गोडेको चाहिँ मैले छुएपछि चाहिँ सबै हुन्छ खतरा।
अहिले जुझलाई
तर आज सातचोटिले पो सानो टोकेन हौ, त्यो खुट्टै टोक्यो अङ्कल।
टोक्यो केटा अहिले चाहिँ
अन्तिममा आएर टोक्यो त अङ्कललाई।
दालाई मैले टोकेको के त्यहाँ।
यहाँ रहेछ नि त, यो रहेछ धुलो,
सातचोटि हौ।
त्यो पानीमा पस्छ कि अनि तैरिन्छ होइन, अनि पसिहाल्छ।
हजुर मार्छ सातचोटिले त।
कमिलाले चिलेकोमा चाहिँ कुन एसिड हुन्छ अङ्कल, साह्रै पोल्छ त।
अरू नभए सातचोटिले त चिलाउँछ हौ भोलिपल्टसम्म अङ्कल, 2-3 दिन आमामा चिल्लाएर।
अँ उहाँलाई दुख्ने भयो अब।
यहाँ त्यो लगाएर यहाँ फुटेको जस्तो, यहाँ फुटा फुटेको, यहाँ पनि गएर
ए सजिलो ल, राम्रो काम भयो। मैले हिजो के भन्ने, तपाईँ छेउकुना खयो भए आज काम कुरो हुन्छ क्या,
पानी गर्ने यहाँ लगा।
हजुर आज सजिलो हुन्थ्यो।
गलिन्छ भरे आज लाउनु भरे खन्नु, बिउ ल्यायो भने तल्लो गरेर गलिन्छ। त्यो त एक कुरा काम भयो नि त।
हाम्रो बाउले रोप्नुपर्छ कि रोप्नुपर्छ भनेर हिजो त नि हाम्रो बाउ साह्रो पारिगयो नि अङ्कल मलाई, थोरै खने त मैले हिजो।
को कसले रोपेको होइन, तैँले रोप्नु भनिस्, कसले चाहिँ रोप्नु भनेको यो त भन्नु खास।
हजुर मैले होइन
आपाले रोपारी पो खोज्दै थियो अझै,
हाम्रो बाउ
मैले चाहिँ नरोप्नु दाइ भनेर सोच्दाखेरि केटाहरूले मान्दैन भने त
कुरा एउटै अरे,
आज काम होइन।
नभए आज रोप्नु आज काम हुन्छ।
यो हिँडे आधा साना सबै लगाइसक्यो भने नि सक्ने जहिले सके एउटै हो।
आज सकिन्थ्यो रोप्नु।
हेर केटा सजिलो गलिन्छ क्या, गलिन्छ नि त।
सजिलो हुन्थ्यो के सल्ल। हजुर हिलो हिलो पनि राम्रो हुने, यो झाराहरू पनि कुर्ने।
अँ बाउले कुरा बनाएको त्यसो भए
मलाई पनि दाँते लाग्नु सजिलो हुने,
मैले रोप्ने खेताला चाहिँ नखोज्नु भनेकै हो।
रिजनेलाई त पुगेन रोप्नु।
रोपारी पो खोज्दै अरे अझै।
के भन्छ भने काम त हिजो गरे तिनी गरिन्थ्यो, आज गरे तिनी हो, तर गलिँदैन क्या।
हजुर हजुर
त्यो लागेपछि यस्तो लगाएको घरमा लु काम ल गरियो है।
आजको काम समाप्त।
अब काम अब म पाला पानी खुवाउनु गरौँ भयो।
हजुर
यतै छ,
चाँडै सक्यो, भोलि पनि चाँडै सकिन्छ होला।
कहाँ जाँदैछस्?
भएन कुरो बुझेँ, पानी पऱ्यो भने धेर पानी भयो भने
के हो फेरि टोक्यो?
त्यो चिल्छ भनेको त मलाई टोक्यो त यहाँ।
अनि लुगा पनि कस्तो लगाएर आएको त हौ, हाफ प्यान्टहरू लगाएर आउनुपर्छ, टोक्ने खालको लुगा लगाएर आएको नि त, ज्याकेट लाएर ट्राउजर लाएर।
होइन होइन, यसको टाउको भित्र पस्ने चाहिँ ठिक छ, त्यहाँबाट माथि ढुङ्गा पसिहाल्छ क्या सट्टा।
हजुर
त्यो पाइरहएको होला तल ट्याप भन्दा माथि
म त सरलग यस्तो लाग्ने, खोलेर टकटकाइदिइहाल्ने हो, मेन कुरा खुट्टामा टोक्यो।
अब पानी पऱ्यो, धेरै पानी भयो भने हेर के त यहाँ किरणबाट गर्दै लानु, पानी काट्दै लानु थोरै
हजुर
बर्बाद भयो माथि।
पानीबाट।
अब
अब यति पानी भयो भने चाहिँ पुछाइ लाँदा पनि केही बिग्रेन, जे हो सक्छौ नि त।
आजको काम चाहिँ हाम्रो सकियो है, आठा भित्ता होइन।
तल त फुक्दा फुक्दा त यहाँ पो
खासमा चाहिँ आज चाहिँ होइन यो आठा भित्ता गरेर पनि रोप्नु पऱ्यो भनेको आज चाहिँ, तर गोरु धेरै गल्यो नि त, त्यही भएर आज चाहिँ हामी नरोप्ने भयो होइन।
हिजो आँखा लाउनु हल्नु पर्थ्यो, हल्दै गरौँ छ, अब सरासरी हुन्छ,
अब भोलि चाहिँ रोप्छौँ, भोलि चाहिँ यो रोपेर सक्छौँ।
यो सरासरी काम हुन्छ नि त भोलि त।
आज चाहिँ भने हामीले आठा भित्ता मात्रै गरियो।
पानी भए उता त
कमिलाले चाहिँ लोत हान्यो कि आज पनि, हिजो पनि 9-10 वटाले टोक्यो, आज चाहिँ त्योभन्दा अलिक कमले टोक्यो, तर छिटै सक्यो होइन।
बनिन्छ नि त। गाह्रो यो मात्र एक रोप्नु पर्ने त्यति।
माथि नयाँ हलुङ्गो सुब्बा हिजो पानीमा जोतेकोले चट्टै गयो हौ, नयाँ हलुङ्गो बिग्रियो।
चिसो भन्दा
त्यही हो आजको भिडियो चाहिँ भनेको हाम्रो त्यही आठा भित्ता हुन्छ, आठा भित्ता गरेको थियो होइन।
मेरो मकैलाई हाल्के त
अझै खासमा धान पनि रोप्नु पऱ्यो भनिरहेको थिएँ, तर आज चाहिँ
यो मकै यहाँ
आठा भित्ता
भरे घर जाँदा पो त्यो त
त्यो घरको निकाल्नु पऱ्यो।
मात्रै गरेको होइन। अब आठा भित्ता चाहिँ सकियो, आजको काम त्यही हो।
त्यो घरको त डाँट भएको नि यो गरेर फुल्काको
अनि एउटा कुरा तपाईँहरूलाई अन्तिममा जानुभन्दा अगाडि एउटा कुरा चाहिँ म देखाएर जान्छु। के देखाउँछु भन्दा हाम्रो गाउँको एकदम अर्ग्यानिक मकै, हाम्रो यता मकै धनी हाम्रो अङ्कल हुनुहुन्छ। सही सत्य कुरा बोल्नु त अङ्कल, विकासे मल मिसेको छैन होइन?
मैले हालेको छैन, हालेको छैन।
अब त्यो अङ्कलको मकै चाहिँ अब म देखाउन गइरहेको छु होइन, अर्ग्यानिक मकै। हाम्रो गाउँमा चाहिँ के भने राँगा भैँसीहरू यस्तो पालियो भने चाहिँ त्यो विकासे मलहरू त्यो किनेर युज गर्नु पर्दैन कि, त्यही भएर मेहनत गर्नुपर्छ गाउँमा। म तपाईँहरूलाई अब अर्ग्यानिक मकै कसरी फलेको छ देखाउन गइरहेको छु होइन। सर्लक्क अब यता हाम्रो अङ्कलको मकै चाहिँ यता माथि छ, अङ्कलको घर यता माथि यहीँ घुरेन छेउमा छ होइन। अब यहाँको मकै चाहिँ के कस्तो छ भनेर म यहाँ जानकारी गराउँछु। यहीँदेखि हेरौँ होइन, दुई दुईवटा घोगासम्म लागिरहेछ होइन। अनि यो मकै चाहिँ कलिलो कलिलै छ, तर यस्तो फलिरहेको छैन मकैबारी।
देख्नु सक्नुहुन्छ
अङ्कलको फर्सी पनि यत्रो यत्रो फलिरहेको छ होइन। चट्ट मकै हेर्नुहोस्, मकै देख्नु सक्नुहुन्छ होइन, यस्तो छ मकै। मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भने जस्तै मकै चाहिँ आमामा। यसको लगभग हाइट कति होला होइन, म चाहिँ यो मकैको होइन घोगाकोमा पनि आइपुग्दिनँ। यो मकैको त अझै घोगा ए यो मकैको घोगा कहाँ छ? यो मकैको होइन मभन्दा कति अग्लो छ। अब मैले यसो गर्दा भेट्दिनँ। यो मकै कति हाइट होला, यसमा 3 घोगा फलिरहेको छ, यस्तो छ। अनि फेरि कस्तो भने अङ्कल चाहिँ एक्लै हुनुहुन्छ होइन, अहिले आन्टीहरू पनि हुनुहुन्न, तराईतिर जानुभएको छ, पनि बाहिरै हुनुहुन्छ दाईहरू पनि। अनि अङ्कल चाहिँ एक्लैले लगाएको खेती होइन। कस्तो छ भने घर चाहिँ यही हो होइन। म तपाईँहरूलाई त्यो घर अगाडिको मकै पनि देखाउँछु होइन। यसको हाइट कत्रो होला यसको? आमामामा, यो मकैको बोट कत्रो छ, राम राम राम, झन्डै नोरी जत्रो छ कि क्या। यस्तो अब जरा मात्रै कति, 1 तला 2 तला 3 तला 4 तला 5 तला 6 तला चाहिँ जरा मात्रै छ यसको। आमामामा, यस्तो मकै फलिरहेछ नि। हैट, घर चाहिँ अङ्कलको यही हो होइन। अब चट्ट यहाँबाट पनि भ्यू चाहिँ बबाल आउने रहेछ। यहाँबाट सर्लक्क यहाँ तल चाहिँ हामीले आज गरेको काम कस्तो भने अङ्कल चाहिँ एकदम मेहनती छ, त्यो त्यतिकै मेहनत छ हाम्रो अङ्कल चाहिँ। राँगा पनि छ, 2-3 वटा राँगा, सुँगुर, कुखुरा, प्लस अब यता खेतीहरू पनि टन्नै, अब मकैहरू पनि डेन्जर फलेको छ आउँछ।
काला पनि
खेताला पनि आउँछ, खेताला जानु पनि भेट्छ, स्कुल जानु पनि भेट्छ। हाम्रो अङ्कल चाहिँ टिचर हो कि, त्यही भएर अनि स्कुल पढाउनु पनि जानुहुन्छ र खेतीहरू पनि। मकै हेर्नुहुन्छ भने यस्तो यस्तो दामी दामी छ। त्यही हो मकै।
हेरिसक्नुभयो। अब चाहिँ भने हाम्रो आजको काम सकियो। मेरो चप्पल लिएको के गधालाई।
मकै
हजुर, यो मकै चाहिँ रुङ्ने यहाँ छ, यसको जिम्मामा छ। हगेन भन, बोल।
ज्यादा भयो, ज्यादा भयो, ज्यादा भयो।
ज्यादा अङ्कल।
ऊ नातिले ऊ भ्लग बनाउँदैछ, तपाईँलाई लगाइदिनुलाई।
अनि अङ्कलको यत्रो धेरै मकै फलेको छ होइन, गुनासो चाहिँ के छ भने अब म अङ्कललाई नि सोध्छु, राति केले दुःख दिन्छ अरे अङ्कल मकैबारी चाहिँ?
मकै अब दुम्सीले राति खान्छन्, सबभन्दा राति पनि पर्खनु पर्ने, दिउँसो चाहिँ बाँदरले खान्छन्।
हजुर हजुर हजुर,
साह्रो गुनासो छ मेरो अब।
अब हामी दिनकै भाँच्दै खाँदै पोल्दै अब हामीले पनि अलिअलि दुःख दिनुपर्ने हुन्छ अङ्कललाई।
त्यस्तो छ होइन। खेती चाहिँ यस्तो बबाल भएको छ, तर रुङ्नु पर्ने दुःख चाहिँ डेन्जर छ, किनकि अब अङ्कल एक्लो हुनुहुन्छ, भेट्नु हुँदैन, त्यही माथि बाँदर, अब दिउँसो बाँदर रुङ्नु पऱ्यो, बेलुका दुम्सी रुङ्नु पऱ्यो, गाह्रो छ हाम्रो गाउँमा चाहिँ। त्यही हो आजको भिडियो भनेको चाहिँ हाम्रो खेत खन्नु झरेको थियो होइन, त्यो पनि सकियो र अङ्कलको मकै पनि तपाईँहरूलाई मैले देखाइसकेँ होइन। त्यही हो आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै रमाइलो भिडियो गाउँघरको हजुरहरूको माझमा लिएर आउने नै छु। आज चाहिँ भने म भविन चामलिङ बिदा हुन चाहन्छु। हस्त, बाई बाई।